दर्शकवृन्द नमस्कार, म किशोर श्रेष्ठ। दर्शकवृन्द, यति बेला म काठमाडौँको यो खुल्ला मञ्चमा छु, जहाँ काठमाडौँ महानगरपालिकाले यति बेला सिप सिकौँ स्वरोजगार बनाऊ भनेर सिपमूलक तालिमको निशुल्क आयोजना गरिरहेको छ र यहाँ विभिन्न ठाउँबाट आएर निशुल्क रूपमा सिपमूलक तालिम लिनेहरूको भित्र बाक्लो उपस्थिति रहेको छ। यो मुलुकमा 753वटा स्थानीय तह छन्, तर काठमाडौँ महानगरपालिका यस्तो एउटा स्थानीय तह रहेको छ जुन सदैव चर्चामा रहने गर्दछ। खास गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले ल्याएका योजनाहरूले चर्चा पाइराख्दाखेरि बेरोजगार युवा जमातलाई स्वरोजगार बनाउनकै लागि महानगरपालिकाले जुन हिसाबको योजना ल्याएको छ, काठमाडौँ महानगरपालिका र मेयर बालेन शाहको चौतर्फी चर्चा भइरहेको छ।
राम्रो भइरहेछ।
राम्रो भएछ?
एकदम।
के छ बहिनी,
बहिनी नबोला। एकदम एकदम राम्रो भइरहेछ।
कस्तो छ? घर कहाँ हो बहिनीको?
मेरो शान्तिनगर।
अनि यो सिप सिकेर के गर्ने?
यो सिप सिकेर यही अनुसार काम गर्ने हो।
काम गर्ने? देशमै कि विदेश जाने सोच छ?
नै, यतै हो।
यतै गर्ने? भनेपछि अहिले सिकिँदैछ, राम्रो सिकिँदैछ होइन त?
एक्सर्साइजमा मिल्छ कि नै भन्ने कुरो हो।
के छ सर, कस्तो भइरहेछ? राम्रो छ?
हजुर, मलाई एकदम ठिक लाग्यो। हिँड्दा त स्क्वायरै हान्नु। स्क्वायर हान्ने।
के छ सर, कस्तो भइरहेछ?
ट्रेनिङ ठिकै छ, राम्रै छ अहिलेसम्म चाहिँ होइन, राम्रो छ, एकदम राम्रो छ।
राम्रो छ? तपाईँको घर?
मेरो घर भनेको चाहिँ अहिले झापा हो होइन,
मास्क खोलेर उ गरिदिनु।
घर चाहिँ मेरो झापा हो। अहिले म यहाँ सीतापानीमा बस्छु।
हजुर,
यो ट्रेनिङ खोलेकोले गर्दा यहाँ आएको हामी ट्रेनिङ लिन, ट्रेनिङ चाहिँ एकदम राम्रो छ अहिले, एकदम।
राम्रो छ। यो पहिले पनि यो सिप सिक्नु भएको थियो कि पहिलोचोटि हो?
थिएन, पहिलोचोटि हो हामीले सिकेको चाहिँ।
अनि यो सिकेर के गर्ने उद्देश्य छ?
अब यस भएसम्म चाहिँ अब यो केही गरौँ भन्ने सोच हो, अब भएन भने विकल्पको रूपमा विदेश जानु पनि सकिन्छ।
हजुर, जस्तो महानगरपालिकाले होइन यसरी तपाईँहरू जस्तो बेरोजगारलाई चाहिँ स्वरोजगार बनाउन निशुल्क जुन यो तालिम आयोजना गरेको छ नि, के भन्न चाहनुहुन्छ मेयर साहबलाई?
हजुर, उहाँलाई धेरै धेरै धन्यवाद छ होइन, हामी जस्तो बेरोजगारलाई तपाईँले दिनुभएको यो अवसरको लागि चाहिँ। अब आउँदो दिनहरूमा पनि तपाईँले अब यो त बेसिक भयो, यसको एडभान्स कोर्सहरू पनि ल्याइदिनु भए अझै राम्रो हुन्थ्यो।
जस्तो तपाईँको घर झापा, त्यहाँ पनि तपाईँको होइन स्थानीय तह छ, नगरपालिका गाउँपालिका तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँ पनि त छन् नि मेयर त होइन?
हजुर,
तर त्यहाँबाट होइन तपाईँ सिप सिक्नको लागि अथवा भनौँ त्यहाँ भएको भए अझ राम्रो हुन्थ्यो होला, अहिले यहाँ काठमाडौँमा सिक्नु परेको छ क्या। यो आफ्नो ठाउँको मेयर अथवा भनौँ जनप्रतिनिधिमा चाहिँ त्यो दूरदर्शिता नभएको जस्तो देखिन्छ क्या।
ओ
तपाईँलाई चाहिँ कस्तो लाग्छ?
त्यही त, उहाँ भएको चाहिँ हामीले पनि थाहा पाएनौँ कि उहाँ त खुल्थ्यो होला, तर अब खोइ के हुन्थ्यो, सेटिङ हुन्थ्यो के हुन्थ्यो होइन, हामीले थाहा नपाउने। उहाँ हुँदा यहाँ भनेको चाहिँ पुरा रेडियोमा, टिभीमा, मोबाइलमा जेमा पनि आउने विज्ञापन पुरै भयो होइन। यहाँ चाहिँ मजाले थाहा पाइयो र हामीले फर्म भरेर पालो आयो हाम्रो। उहाँ चाहिँ हामीले थाहा नै नपाउने क्या, फर्म खुलेकै थाहा नपाउने, कहिले खुल्यो कहिले ट्रेन भयो कहाँ भयो अहिलेसम्म थाहा नै पाइनँ। उहाँ चाहिँ
आफ्ना मान्छे च्याप्ने।
होला सायद त्यस्तो गर्ने होला सायद होइन, थाहा नपाउने।
तपाईँको झापा कुन ठाउँ हो?
मेरो दमकदेखि अलिक तल दमक हुन्छ त।
दमक। मेयर साहबले हेर्दै हुनुहुन्छ भने सम्भवतः यो कुरा रियलाइज गर्नु होला।
त्यही त, हामीले अहिलेसम्म थाहा पाइनँ। मैले यत्रो होइन घरमा बसेर पनि थाहा नपाएको। यहाँ चाहिँ भनेको अब मोबाइलमा त मोबाइलमा होइन, साथीभाइ जता पनि न्युजमा आएर न्युजमा जेमा आएर ठ्याक्कै थाहा हुने क्या यो चाहिँ।
धन्यवाद है। तपाईँको नाम के हो नि?
सुधीर कुमार शाह।
कस्तो भइरहेछ यहाँ तालिम?
तालिम त राम्रै भइरहेछ, प्र्याक्टिकलहरू पनि राम्रै भइरहेछ।
के गर्ने यो सिप सिकेर?
यो सिप सिकेर अनि आफै काम गर्ने।
काम गर्ने? के छ दाइ, कस्तो भइरहेछ?
यो स्टडी भइरहेको छ अहिले।
राम्रो छ?
एकदम राम्रो छ, एकदम।
तपाईँको घर?
घर धनुषा।
धनुषा। नाम?
गणेश आचार्य।
अनि यो सिप सिकेर के गर्ने मन छ तपाईँलाई?
सिप सिकेर काम गर्ने होइन र, काम गरेर कमाएर खाने।
यो सिप पहिले सिक्नु भएको थियो?
छैन त्यही हो।
छैन। कति वर्षको हुनुभयो?
52।
52। के काम गर्नुहुन्थ्यो योभन्दा अगाडि?
काम त त्यो अब यहाँ त्यो दुईवटा प्याडको 1000, दुईवटा प्याडको 1000 भनेर बेच्थेँ पहिला न्यु रोडमा।
जस यो सिप सिकेर चाहिँ स्वरोजगार हुने होइन?
हजुर, अलिकता आत्मबल बढ्ने, ढुक्क हुने त्यस्तो होला।
अनि यति राम्रो योजना ल्याउने मेयर साहबलाई के छ तपाईँको भनाइ
मेयर साहबलाई धेरै धेरै धन्यवाद भनिदिनु होला।
भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद, यो त एकदम भेरी गुड।
यो सिप बाहिर सिक्दा कति खर्च हुने थियो के बुझ्नुभयो?
बाहिर सिक्दाखेरि केही न केही त अब खर्च त भइहाल्छ होला होइन, त्यो अन्दाज छैन, त्यसले 25-30 हजार त खर्च भइहाल्छ होला होइन।
15-20 हजार त। हजुर,
यहाँ त हामी सिक्दै सिक्न पाएको छ।
सबै गरिब दुखीले त पाएन नि त होइन, तर यहाँ निःशुल्क हुँदा त सबैले पाए।
हजुर हजुर, सबैले पायो।
ल धन्यवाद है। नमस्कार गुरु, कस्तो भइरहेछ तालिम?
नमस्ते, नमस्कार। तालिम राम्रै भइरहेछ होइन। त्यस 5-7 एक हप्ताको तालिम पिरियडमा चाहिँ विद्यार्थीहरू दिन पर दिन थप्दै आइरहेछ होइन।
हजुर,
अब हरेक सेक्सनमा चाहिँ नयाँ नयाँ विद्यार्थीहरू थप्दै आइरहेछ।
तपाईँले यहाँ सिकाएको यो तालिमले नि जति पनि सिक्न आउनेहरू स्वरोजगार बन्नेमा कतिको तपाईँ ढुक्क हुनुहुन्छ?
हजुर, अब अलिकति ध्यान दिएर सबैले चाहिँ पढ्यो भने होइन, ध्यान दिएर सुन्यो भने पक्कै पनि भविष्यमा, निकट भविष्यमै यिनीहरूले अब कुनै होटलहरूमा, कुनै होइन एयरपोर्टहरूमा भनौँ, कुनै यो चाहिँ ऱ्याक टेक्निसियन वर्कसपहरूमा उनीहरूलाई तुरुन्तै चाहिँ एचिभ गर्ला जस्तो मैले आशा लिएको छु।
जस्तो यो तालिम होइन कसैले बाहिर सिक्न चाहन्थ्यो भने कति खर्च हुन्थ्यो?
यो बाहिर सिक्न चाह्यो भने यो चाहिँ कोर्सै पढ्ने हो भने त हाम्रो होइन पूर्वाञ्चल होइन, अहिले सिटिबिटीबाट 3 वर्ष कोर्स हो, तर यो एक महिना मात्र भएर अलिकति छोटो भयो।
हजुर,
यहाँ चाहिँ बेसिक कुराहरू सिक्ने, त्यो सबै त भ्याउँदैन एक महिनामा।
यही बेसिक सिक्न पनि बाहिर कति खर्च हुन्थ्यो?
लगभग चाहिँ 15-20 हजार चाहिँ मिनिमम लागिहाल्छ नि त होइन।
15।
एक महिनामा 15-20 हजार त जसले पनि लिन्छ, तर यहाँ चाहिँ फ्रीमा दिइरहेको भएर धेरै नै राम्रो महसुस गरेको छु।
तपाईँलाई चाहिँ यो जुन योजना महानगरपालिकाले ल्यायो नि, मेयर साहबले ल्याउनु भयो, कस्तो लागेको छ? उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धन्यवाद होइन। यसो सिपमूलक तालिमहरू होइन, यो चाहिँ अब अलिकति हाम्रो ढिलो भयो कि यो यस्तो सिपमूलक तालिमहरू 10-15 वर्ष अगाडि नै ल्याइदिएको भए हामी नेपालीहरू चाहिँ बाहिर चाहिँ वैदेशिक रोजगारमा जानु नपर्ने थियो होला। यहीँ स्वरोजगार भएर यहीँ काम गरेर आफ्नो दुई चार पैसा आफ्नो देशमा नै खट्न पाउने थियो। र काम नपाउँदाखेरि
भनेको मेयर बालेन शाह जस्तै नेतृत्व हिजोको दिनमा भएको भए बेरोजगार भएर नेपाली बस्नु पर्दैन थियो, अर्काको देशमा पसिना बगाउन जानु पर्दैन थियो।
जानु पर्दैन थियो। यो पक्कै पनि हो, यो चाहिँ 100% हो। यस्तो सिपमूलक तालिमहरू अलिकति चाँडो भएको भए देशको लागि धेरै नै राम्रो हुन्थ्यो। अर्काको देशमा चाहिँ अब दुःख गर्नु नपर्ने, आफ्नै देशमा दुई चार पैसा कमाएर आफ्नो घरमा आमा बाबासँग बस्न पाउने थियो भने आशा लिएको छु।
ल धन्यवाद है।
हस्, thank you.
आफूपट्टि नगर्ने कि यसो गरेपछि फेरि यस्तो हुन्छ, फेरि यस्तो यसो गर्ने, फेरि अर्को चाहिँ कस्तो सेप
यसमा मेरो नाम छैन नि त म्याम।
नाम छैन र पछाडि होला नि त।
छैन यसमा, पछाडि नि देखिन।
यहाँ छैन होला।
35 भनेको त यहाँ आयो नि त। 35 त यो 34, यो 34.5, यो 35 हो। यहाँ आयो 35।
अनि यो यहाँबाट यो 15 होइन?
यताबाट यता यो चौडाइ चाहिँ 15।
यो 15 अनि यहाँबाट यो यहाँबाट।
यहाँ यो पनि 35 हुन्छ, यो पनि 35 हुन्छ, यता
त्यो त हुन्छ कि
तपाईँको यो लामो भयो भने मेटौँ त, अलिकति मेट्नु पर्ने
मैले पनि बुझ्न त बुझेको म्याम, के पो भयो।
हो।
हजुर।
हुन्छ।
के छ, कस्तो भइरहेछ यहाँ तालिम?
आज म त पहिलो दिन हो, ठिकै राम्रो लागेछ।
राम्रो भएको छ।
हजुर,
ए सर नमस्कार।
नमस्कार।
राम्रो हुँदैछ।
हजुरलाई त
अनि यो काठमाडौँ महानगरपालिकाले नि निःशुल्क यस्तो तालिम दिएको छ है, के भन्न चाहनुहुन्छ?
एकदम खुसी लाग्छ सर, एकदम महानगरपालिकाले राम्रो गर्नुभएको छ।
खुसी लागेको छ। अनि यो सिप सिकेर के गर्ने सोचमा हुनुहुन्छ?
एकदम खुसी लाग्यो।
34 भन्नुभयो नि?
खै सर, अब गर्नु त के सकिन्छ, तर सक्यो भने अब अलिक बेरोजगारीलाई अलिअलि सक्यो भने केही गर्नु सकिन्छ कि भन्ने आशा छ सर।
35, 34 यो 35 यो भयो नि।
जुन यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले होइन बेरोजगारलाई रोजगारी दिलाउनको लागि यो निःशुल्क सिपमूलक तालिम ल्याउनु भएको छ नि, उहाँलाई व्यक्तिगत रूपमा केही छ भन्नुपर्ने?
हजुर सर, एकदम उहाँलाई धन्यवाद दिन चाहन्छु सर।
धन्यवाद भन्न चाहनुहुन्छ।
हजुर, एकदम।
तपाईँको नाम?
मेरो नाम जसप्रीति राई।
ए, तपाईँको चाहिँ नाम के हो नि?
मेरो नाम कोपिला परी हो। म चाहिँ भक्तपुरबाट आएको।
हजुर।
अनि यहाँ अब मैले नि यस्तै युट्युबहरू हेरेर नै आएको हो। यहाँ आउँदाखेरि एकदम राम्रो भयो।
कति दिन भयो?
आज एक दिन आएको हो, मलाई नि राम्रो लागेको छ।
कतिको राम्रो सिकाइ छ?
सिकाइ त राम्रै सिकाउनु भएको छ अहिलेसम्म, सबै एकदम राम्रो गरी सिकाइरहनु भएको छ।
यो सिप सिकेर के गर्न मन छ तपाईँलाई?
अब यो सिप सिकेर सर्टिफिकेट लिएर एउटा यसो गर्नु मन लाग्छ केही न केही।
अनि काठमाडौँ महानगरपालिकाका मेयरलाई के भन्नुहुन्छ त, यस्तो राम्रो योजना ल्याउनु भएको छ होइन?
एकदम राम्रो, उहाँलाई त एकदम धेरै धेरै धन्यवाद। हामी जस्तो बेरोजगार भएर बसेको मान्छेहरूलाई यसरी रोजगार दिनु भनेको धेरै राम्रो हो। उहाँलाई हाम्रो तर्फबाट एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
ल, राम्रो सिक्नु होला, रोजगार होइन प्राप्त गर्नु होला है।
हजुर। हजुर हजुर।
हजुरको नाम के हो नि?
नमस्ते, मेरो नाम सम्झना गिरी हो।
सम्झना गिरी।
हजुर, घर धादिङ हो, यता हाल टेकु बस्छु।
घर? अनि कति भयो यहाँ तालिम लिनुभएको?
हिजोदेखि आएको सर।
हिजोदेखि।
हजुर।
कस्तो छ यहाँ तालिम?
राम्रै छ सर।
राम्रो छ।
हजुर।
अनि यहाँ होइन जुन तालिम लिँदै हुनुहुन्छ यो सिलाइको कटिङको है, यो सिकेर चाहिँ रोजगार पाइएला, स्वरोजगार बनिएला भन्ने लागेको छ?
हजुर, त्यही आशाले आएको सर।
त्यही आशले आउनुभएको।
हजुर, बेरोजगारी भइरहेछ, यो सिप सिकौँला रोजगार बनाउँला भनेर आएको सर। अब हेरौँ के हुन्छ।
यहाँ तपाईँहरूको त एक रुपियाँ लागेको छैन है खर्च।
लागेको छैन सर, यहाँ मात्र आएको मात्र हो।
यस्तो राम्रो योजना ल्याएर तपाईँहरूलाई होइन स्वरोजगार बन्नको लागि तालिम दिइराख्नु भएको छ, के भन्नुहुन्छ महानगरपालिकालाई, मेयर साहबलाई?
हजुर। अब उहाँलाई के भन्नु, भन्ने शब्द नै छैन नि सर।
त्यही पनि केही
अहिले अब यत्रो बेरोजगारीहरूलाई रोजगार दिनको लागि ठुलो अहिलेसम्म कसैले पनि नगरेको प्रोसेस चाल्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब आगामी आगामी दिनहरूमा चाहिँ बेरोजगार सकेर हाम्रो देशमा पनि रोजगारको अब चाहिँ होला कि बेरोजगार सकिएला कि भन्ने लाग्छ।
तपाईँलाई यो सिप सिक्न चाहिँ पहिला पनि मन थियो?
पहिलादेखि धेरै मन थियो, त्यही भएर आएको सर।
बाहिर कति लाग्छ भनेको थियो?
त्यसो त बुझेको थिइनँ सर।
जे होस् यहाँ निःशुल्क भइसके पछाडि सहज भयो।
निःशुल्क भइसकेपछि हजुर हजुर, सहज भयो हामीलाई नि।
हुन्छ, धन्यवाद है। यसरी सिकाइराख्नु भएको छ। तपाईँको परिचय दिनुहोस् न।
हजुर नमस्ते, मेरो नाम चन्द्रा थापा।
घर चाहिँ?
घर चाहिँ मेरो बागलुङ, अहिले चाहिँ चाबेलमा बस्छु।
अनि कति दिन भयो यहाँ तालिम लिनुभएको?
मेरो हिजोबाट स्टार्ट थियो।
कस्तो छ यहाँ तालिम?
एकदम रमाइलो लाग्यो होइन, सुरुमा अब रमाइलै लाग्यो, अनि त्यसपछि चाहिँ यहाँ बेसदेखि नै यो सिकाइरहनु भएको छ, एकदम राम्रो लाग्यो।
तपाईँ यहाँ यो जुन सिप सिकिराख्नु भएको छ, यो सिप सिकेर चाहिँ स्वरोजगार बन्ने कतिको आशा छ तपाईँलाई?
हजुर। आश त अब धेरै नै छ, किनभने अब यत्रो सिकिसकेपछि त केही उपलब्धि त होला नि भन्ने आश छ, त्यही नै हो।
अनि यति राम्रो योजना ल्याउने होइन मेयर साहबलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। एकदम धन्यवाद भन्न चाहन्छु मेयर साहबलाई। अझै पनि यस्तै यस्तै खालको योजना प्लानिङहरू लिएर चाहिँ हामीलाई उत्साह गरिदिनु होला भन्न चाहन्छु, यति नै।
यो योजना चाहिँ धेरै राम्रो है।
हजुर, यो योजना चाहिँ एकदम राम्रो। यसले चाहिँ अब बेरोजगारलाई चाहिँ स्वरोजगार गराउँछ भन्ने धेरै आश छ।
मेयर साहब यहाँ आउनुभएको छ भिजिटिङको लागि?
मैले देखेको छैन।
देख्नु भएको छैन?
हजुर, बल्ल हिजो एकदम।
भेट्न मन छ? ल,
धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न। के छ, कहिलेदेखि यहाँ लिँदै हुनुहुन्छ तालिम?
मैले 2 दिन, आज सेकेन्ड डे।
2 दिन भयो। कस्तो भइरहेको छ?
हजुर।
कस्तो भइरहेको छ तालिम?
राम्रो भइरहेछ।
राम्रो भएको छ। तपाईँको घर चाहिँ धादिङ, बसाइ काठमाडौँ नै।
मेरो धादिङमा। हजुर। हजुर।
अनि जस्तो यो जुन होइन तालिम लिइराख्नु भएको छ नि, यो लिएर चाहिँ के गर्ने मन छ? विदेश जाने कि यहीँ पसल खोल्ने कि
म चाहिँ अब्रोड ट्राई गर्न लागेको, अब स्टडी नै सक्यो, सिकेर अनि जब गर्न।
यहाँ सिप सिकेर विदेश जाने सोचमा हुनुहुन्छ?
हजुर।
बालेन शाहलाई के भन्नुहुन्छ, यति राम्रो योजना ल्याएर तपाईँहरूलाई निःशुल्क?
Is way too great, great person होइन। यतिको अब हुन्छ नि, अब हामी फ्यामिलीहरूले सपोर्ट गर्न नसक्ने जुन अवस्था हुन्छ नि, आर्थिक अवस्थामा चाहिँ अब हामीलाई फ्रीमा जुन तालिम प्रोभाइड गर्नुभएको छ नि, त्यसले गर्दा चाहिँ धेरै हेल्पफुल हुन्छ क्या। अब कति प्यारेन्ट्सहरूले त अब यही सिप सिक्नलाई नि पैसा महँगो छ भनेर गराउनु हुँदैन नि त हामीलाई। त्यसले गर्दा आफ्नो इन्ट्रेस्टको गर्न पाउँदा धेरै खुसी हुन्छौँ। अनि अब बाहिर जाँदा पनि अब लेबर वर्कमा जानुभन्दा आफूले जानेको कुरामा त्यही फिल्डमा जानु पाउँदा धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जे होस् एउटा सिप सिकेर जाँदा अझै राम्रो, र महानगरपालिकाले जोसँग पैसा छैन, आर्थिक हिसाबले विपन्न हुनुहुन्छ, उहाँहरूको लागि वरदान साबित हुनुभएको छ होइन?
हजुर हजुर। हजुर हजुर हजुर, धेरै राम्रो हो। उहाँलाई चाहिँ हार्टली थ्याङ्कफुल हुन्छ हामी सबै युवाहरू जो जति पनि यहाँ आउनुभएको छ नि सिपहरू लिनको लागि, उहाँहरूले चाहिँ सबैजना चाहिँ बालेनजीप्रति चाहिँ धेरै ग्रेटफुल हुन्छौँ होइन। यो कुरा चाहिँ हामी कहिले पनि बिर्सिँदैनौँ कि उहाँले हाम्रो लागि यति धेरै गर्नुभएको छ भनेर। हस् त, thank you.
हुन्छ, thank you है। पक्कै पनि यहाँ जो जति आउनुभएको छ काठमाडौँभन्दा बाहिर बाटै धेर हुनुहुन्छ र काठमाडौँ बसोबास गर्ने जो कोहीलाई पनि यसरी तालिम दिएर स्वरोजगार बन्नका लागि महानगरपालिकाले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ र पक्कै पनि देशमा बढ्दो बेरोजगारलाई स्वरोजगार बनाउन मद्दत पुर्याउनेछ।
आएन। यहाँ हेर्नु त, यहाँबाट हो कि यहाँबाट यसरी नाप्ने, यो लाइनबाट सुरु हुन्छ है, यहाँबाट यताबाट हुँदैन, खाली ठाउँबाट यो सेतो लाइनबाट सुरु हुन्छ, यो जेरोबाट सुरु भएर यहाँ आधा हुन्छ, यहाँ यो लाइनमा जाँदा एक होइन, यो आधा फेरि लाइन 1.5, 2, 3।
के यो चाहिँ गाडी बनाउने हो?
मुनि मुनि त्यहाँ हेर्नु न पसल।
मुनि राख्नु न एकछिन।
यसलाई चाहिँ माथि पाऱ्यो भने होइन।
यो भित्र हो यसलाई लाने?
भित्र भन्ने
त्यो सामान जति चाहिँ
अझै छ बाहिर, अझै छ। अब डायोड चाहिँ विशेष काम भनेको त्यसको एसीलाई कन्भर्ट गर्ने, डिसीमा कन्भर्ट गर्ने एसीलाई है। डायोड तिन प्रकारको हुन्छ। एक रेक्टिफाइड डायोड, रेक्टिफाइड डायोड भनेको एसीलाई डिसीमा कन्भर्ट गर्ने। सेकेन्ड भनेको लिड, जुन यो हाम्रो बलिरहेको छ नि बत्ती, यो पनि सबै डायोड हो है। यो पनि एक किसिमको डायोड हो, लाइट इमिटिङ डायोड भन्छ फुल फर्म त्यसको। अनि अर्को डायोड भनेको हाम्रो जिनर डायोड। जिनर डायोड भनेको हाम्रो भोल्टेजलाई स्थिर गर्ने। यहाँ सर्किटमा म देखाउँछु। यो चाहिँ हाम्रो 12 भोल्ट आइरहेको छ डिसी है। यहाँनिर के लाग्छ भन्दाखेरि यसरी हाम्रो जिनर डायोड लाग्यो, यो ग्राउन्डमा गयो यसरी। अब यो भनेको हाम्रो लगभग यहाँ चाहिने हामीलाई 2 पोइन्ट, हामीलाई आउटपुट चाहियो 2.8, 2.8। अब यो जिनर डायोडले 2.8 निकाल्छ। अब यहाँबाट 12 भोल्ट गएको, 12 भोल्टलाई यसले चाहिँ यहाँनिर के गर्छ, एकदम स्थिर भयो एकदम।
सर नमस्कार, के छ सर यो तालिम कस्तो भइरहेछ?
नमस्कार। तालिम चाहिँ अहिलेसम्म त राम्रै छ सर।
राम्रै छ।
हजुर, राम्रै चलिरहेको छ।
जस्तो अहिलेसम्म तपाईँले कतिजनालाई यहाँ तालिम दिँदै हुनुहुन्छ, दिइसक्नुभयो?
मैले चाहिँ तालिम अनगिन्ती दिएँ सर। म चाहिँ मेरो घर चाहिँ चितवन हो है।
हजुर
म चाहिँ चितवनमा पनि हाम्रो संस्था छ एउटा, नेपाल उद्यमी विकास परामर्श केन्द्र भन्ने।
हजुर
त्यो संस्थाबाट चाहिँ मैले धेरैलाई दिएँ सर।
हजुर। यहाँ चाहिँ
यहाँ चाहिँ मैले 3 सिफ्ट गरिरहेको छु। 3 सिफ्टमा आज चाहिँ अलिक कम छ। योभन्दा अगाडिकोमा 20 जना थियो। बिहानकोमा 8-11मा चाहिँ लगभग 17-18 जना थियो सर।
जस्तो यो कतिको प्रभावकारी भइरहेको छ यो तालिम? महानगरले जुन उद्देश्य लिएको छ नि, उद्देश्य प्राप्ति भइरहेको छ छैन, के छ?
हजुर
तपाईँ एउटा ट्रेनर पनि हुनुहुन्छ,
हजुर हजुर। अहिलेसम्म त अब जम्मा आजसम्म 7 दिन भयो। 7 दिनमा चाहिँ जे होस् मैले गराइरहेको जति पनि छ जे होस् राम्रै छ केटाहरूले। अब हामीले चाहिँ के अरे यसको लेसन प्लान गर्दाखेरि 4वटा क्याटेगोरी छुट्याएको छौँ। एउटा मोबाइल एसेम्बल गर्ने, डिजेबल गर्ने, अनि दोस्रो ब्याट्री चेन्ज गर्ने होइन, अनि तेस्रो चाहिँ चार्जिङ। अब अहिलेसम्म हामीले गर्दाखेरि यो चार्जिङको काम भइसक्यो। चार्जिङमा चाहिँ गर्दाखेरि चाहिँ केटाहरूले सबैलाई सिकाउँदाखेरि चाहिँ पर्फेक्ट तालले चाहिँ उनीहरूले काम गरेछन् सबैले।
यहाँ जति पनि आउनुभएको छ नि, तपाईँले ट्रेनिङ दिइराख्नु भएको छ, उहाँहरू स्वरोजगार बन्ने कतिको सम्भावना देख्नुभएको छ?
अब स्वरोजगार बन्ने त अब त्यो आफ्नो हातको कुरो हो सर होइन, मैले सिकाउने हो।
हजुर।
जे होस् अहिलेसम्म गरेको चाहिँ राम्रै गरेको छ। अब त्यसपछि अब गर्ने नगर्ने उहाँहरूको हातमा हुन्छ यो जति।
तपाईँलाई चाहिँ यो महानगरपालिकाको योजना जुन छ नि, काम भइरहेछ अहिले होइन, यसलाई कसरी लिनुभएको छ?
हजुर हजुर हजुर। अब यसलाई लिनु पर्दाखेरि यो त धेरै राम्रो कुरो हो होइन। अहिले बेरोजगार युवाहरूको लागि चाहिँ एकदम राम्रो कुरो हो यो। अब जे होस् मलाई त एक हिसाबमा राम्रै लागेको छ होइन यो गर्दा पाउँदाखेरि। अब त्यो
जस्तो यही तालिम बाहिर पैसा तिरेर लिनु पर्थ्यो भने कति लाग्थ्यो?
यो तालिम चाहिँ बाहिर पैसा तिरेर लिँदाखेरि चाहिँ यो बेसिक जुन छ नि अहिलेको, मैले सिकाउँदाखेरि पनि मैले लगभग 20-25 हजारमा चाहिँ सिकाउँछु यो बेसिक चाहिँ। अब यसपछि चिप्स लेभलमा त अझ महँगो छ सर, 50,000 जति मैले लिन्छु बेसिक।
यहाँ त बेसिक भइरहेको छ होइन, भनेपछि यहाँ जतिजना हुनुहुन्छ उहाँहरूले 20,000 रुपियाँ आफ्नो सेभिङ गर्नुभएको छ, निःशुल्क उहाँहरूले तालिम पाउनुभएको छ।
हजुर बेसिक, हजुर हजुर निःशुल्क, हजुर हजुर। यो चाहिँ उनीहरूको सेभिङ हो। अब हुन त खास अब पैसा तिरेर सिक्नु र यसमा फरक छ। पैसा तिरेर सिक्यो भने होइन अब पैसा गएको छ, उनीहरू राम्रो आफ्नो लगनशील देखाएर सिक्छन्। तर यसमा चाहिँ अलिकति हेलचेक्राइ गर्छन् कोही कोही होइन। तर त्यसलाई चाहिँ मैले चाहिँ कन्ट्रोल गरेर चाहिँ हजुर यसमा त छैन सर।
ए त्यस्तो पनि छ?
अनि कोही कोही भनौँ न।
किनभने यो त होइन जो पनि एउटा सिप सिकेर केही गर्न चाहने व्यक्तिको लागि हो नि त।
हजुर हजुर त्यस्तो हजुर
अब यो सिपमा होइन सहभागी चाहिँ हुने सिक्नको लागि, अनि त्यसरी चाहिँ बर्बादी गर्ने हो भने त
होइन त्यस्तो छैन सर। अहिलेसम्म 3 सिफ्टमा त्यस्तो छैन। सबैजना चाहिँ एकदम गर्छौँ भनेर लगनका साथ गरिरहेको छ।
के छ, त्यस्तो खालको केही छ? उहाँले भनेअनुसार त्यो भयो भने त फेरि महानगरपालिकाको बजेट मात्रै सकियो नि त
हो, सकियो।
होइन? तपाईँहरूले चाहिँ कतिको मन लगाएर सिक्नुभएको छ?
मन लगाएरै सिकेको पनि छौँ हामीले।
कि यो फ्रीको हो के छ र टाइम पास भन्ने त छैन नि।
मन नै नै, त्यस्तो छैन, राम्ररी।
तपाईँहरू त्यस्तो छ? त्यस्तो छ भने भन्नु होला है। कतिको राम्रो भइरहेको छ सिकाइ? राम्रो छ?
अहिलेसम्म चाहिँ ठिकै छ।
अलि ठुलो स्वरमा भनिदिनुहोस् त, राम्रो छ छैन सिकाइ?
छ, राम्रो छ, एकदम राम्रो छ।